जय मसीह। आज हामी बाइबलका एकजना एकदमै चिनिएका पात्र दाउदको जीवनबारे अलि गहिरिएर कुरा गर्दैछौँ।
जय मसीह। हो, दाउदको कथा एकदमै प्रेरणादायी अनि उतार चढाउले भरिएको पनि।
हामीले यो जानकारी मुख्यतया बाइबलबाटै लिएका छौँ। बाइबलबाट दाउदको कथा PDF भन्ने सामग्रीलाई आधार बनाएर। हाम्रो लक्ष्य चाहिँ के हो भने कसरी एकजना सामान्य, सायद कसैले नपत्याएको गोठालो केटो इसरायलको महान राजा बने।
हो, अनि उनको त्यो यात्राबाट हामी के सिक्न सक्छौँ, होइन त?
बिल्कुल। ल सुरु गरौँ है त। सुरुमा दाउद उनी त बेथलेहेमका एक सामान्य गोठाला, भेडा चराउने, प्रकृतिसँग खेल्ने अनि अलिअलि सङ्गीतमा रुचि राख्ने, बाँसुरी बजाउने, भजन गाउने।
अनि सानैदेखि परमेश्वरमा गहिरो विश्वास राख्ने, त्यो चाहिँ एकदम महत्त्वपूर्ण पक्ष हो उनको।
हो त नि।
अनि रोचक कुरा के छ भने जब अगमवक्ता शमूएललाई नयाँ राजा खोज्न पठाइयो, उनले त दाउदका अरू दाईहरूलाई देखे, अग्ला बलिया थिए।
हेर्दा राजा जस्तै देखिने।
हो, तर परमेश्वरले के भन्नुभयो? रूप नहेर, हृदय हेर। अनि चुनिएको त्यही कान्छो छोरा दाउद, जो खेतमा भेडा हेर्दै थिए।
भनेपछि परमेश्वरको छनौट फरक थियो। तर खै राजा अभिषेक भए पनि उनी तुरन्तै राजा त बनेनन् नि, हैन?
अह, बनेनन्। त्यसपछि त झन् उनको जीवनमा ठूलो मोड आयो, त्यो गोलियातसँगको घटना।
ए हो हो, त्यो त कसले बिर्सन सक्छ र? पलेस्टिन सेनाको त्यो भीमकाय गोलियात इसरायली सेनालाई दिनदिनै चुनौती दिने, कसैको हिम्मत थिएन अघि सर्ने।
कोही डराएर अघि बढ्दैनथे।
तर दाउद गए, भर्खरको केटो, हातमा न तरवार न ढाल।
केही थिएन, एउटा लौरो, झोलामा पाँचवटा चिल्लो ढुङ्गा अनि घुयन्त्रो।
अनि सबैभन्दा ठूलो कुरा परमेश्वरमाथिको विश्वास।
हो, त्यही विश्वास। उनले गोलियातलाई भनेको कुरा याद छ? त तरवार र भाला लिएर आउँछस्, म त परमप्रभु परमेश्वरको नाममा आएको छु।
कति शक्तिशाली कुरा।
अनि एउटै ढुङ्गा घुयन्त्रोबाट हानेको, सिधै निधारमा गोलियात ढल्यो।
त्यसपछि त उनी रातारात नायक बने, इसरायलभरि उनको नाम भयो।
हो, तर अब यहाँबाट कथाले अर्कै मोड लियो नि फेरि।
र पछि त डाहा गर्न थाले।
एकदमै। दाउदको बढ्दो चर्चाले उनलाई असुरक्षित बनायो। आफ्नो सिंहासन खतरामा देखे अनि दाउदलाई मार्ने षड्यन्त्र नै गर्न थाले।
बिचारा दाउद भाग्नु पर्यो, लुक्नु पर्यो, कति वर्षसम्म उजाड ठाउँमा गुफाहरूमा बसे।
हो, त्यो उनको लागि निकै कठिन समय थियो। तर यहाँनिर दाउदको चरित्रको अर्को एउटा महत्त्वपूर्ण पक्ष देखिन्छ। कम्तीमा दुई पटक उनलाई शाउललाई मार्ने मौका मिल्यो, सजिलै मार्न सक्थे।
तर मारेनन्।
मारेनन्। उनले भने, परमेश्वरले अभिषेक गरेको व्यक्तिलाई म हात हाल्दिन। उनी बदला लिनतिर लागेनन्, बरु परमेश्वरको समय पर्खिए।
कस्तो धैर्य।
हो, अनि अन्ततः शाउलको मृत्युपछि पहिले यहुदाका अनि पछि सम्पूर्ण इसरायलका राजा बने।
राजा भएपछि त उनले धेरै राम्रा कामहरू गरे, यरूशलेमलाई राजधानी बनाए, राज्यलाई बलियो बनाए।
धेरै युद्धहरू जिते, राज्य विस्तार गरे, तर उनको योगदान युद्ध र राजनीतिमा मात्र सीमित थिएन।
भजन सङ्ग्रह।
हो, भजन सङ्ग्रह। उनले लेखेका ती भजनहरू आफ्नो दुःख, सुख, विश्वास, शङ्का सबै परमेश्वरलाई पोखेका छन्। आज पनि ती भजनहरूले कतिलाई सान्त्वना दिन्छ, हैन?
हो नि, कति जीवन्त छन् ती शब्दहरू। तर यति महान हुँदाहुँदै पनि दाउद सिद्ध त थिएनन्। उनले पनि गल्ती गरे, ठुलै गल्ती।
त्यो बत्सेबासँगको घटना, त्यो उनको जीवनको सबैभन्दा अन्ध्यारो पाटो हो। व्यभिचार गरे अनि त्यो पाप लुकाउन बत्सेबाका श्रीमान उरियाहलाई, जो आफ्नै इमान्दार सिपाही थिए, षड्यन्त्र गरेर युद्धमा मार्न लगाए।
कस्तो भयानक, परमेश्वरको यति नजिक भएको मान्छेबाट यस्तो काम।
हो, तर यसपछि जे भयो त्यो पनि उत्तिकै महत्त्वपूर्ण छ। जब नाथान अगमवक्ता आएर उनलाई उनको पाप देखाए, एउटा कथा सुनाएर।
त्यो कथा।
हो, दाउदले तुरुन्तै आफ्नो गल्ती महसुस गरे। उनले बहाना बनाएनन्, ढाकछोप गर्न खोजेनन्, बरु एकदमै टुट्टिएर पश्चाताप गरे।
त्यो भजन 51 मा लेखिएको छ नि, हैन? हे परमेश्वर, ममा शुद्ध हृदय सृष्टि गर्नुहोस्।
हो, त्यही हो। यसले के देखाउँछ भने गल्ती गर्नु मानवीय हो, तर गल्ती स्वीकारेर साँचो मनले पश्चाताप गर्नु चाहिँ महत्त्वपूर्ण हो। त्यसले फेरि परमेश्वरसँगको सम्बन्ध जोड्न सक्छ।
भनेपछि दाउदको जीवनबाट सिक्ने कुरा धेरै रहेछन्। गोठालो देखि राजा सम्म, नायकदेखि गम्भीर पापी अनि फेरि पश्चातापीसम्मको यो यात्रा। मुख्य सन्देश के होला त?
खै, मलाई लाग्छ मुख्य कुरा त परमेश्वरले बाहिरी कुरा जस्तो कि पद, शक्ति, रूप हेर्नुहुन्न। उहाँले त मान्छेको भित्री मन, उसको विश्वास, उसको नम्रता हेर्नुहुन्छ।
अनि अर्को कुरा, कोही पनि सिद्ध हुँदैन, गल्ती सबैबाट हुन्छ। तर महत्त्वपूर्ण कुरा गल्तीलाई स्वीकार्नु र त्यसबाट सिक्नु अनि साँचो पश्चाताप गर्नु हो।
हो, दाउदको कथाले यही देखाउँछ, गल्तीपछि पनि आशा छ, फर्किने बाटो छ।
एकदमै।
अनि अन्त्यमा श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ न त। दाउदको जीवन हेर्दा जब हाम्रो व्यक्तिगत जीवनमा पनि यस्तै कठिन परीक्षाहरू, नैतिक सङ्कटहरू आउँछन्, त्यतिबेला विश्वास र इमान्दार पश्चातापले हामीलाई ती अवस्थाहरू पार गर्न र अन्ततः सुध्रिन कस्तो भूमिका खेल्न सक्छ होला?
जय मसीह।